जयमसीह सबैजनालाई हामी ख्रिस्टको सेना युट्युब च्यानलबाट आज फेरि पनि परमेश्वरको वचन लिएर आइसकेका छौँ। मैले आजको परमेश्वरको वचनमा याकूब 3:1 देखि म 6 सम्मको वचनलाई तपाईँहरूको माझमा पढ्नेछु र केही कुरा, केही प्रकाशका कुराहरू यो ठाउँबाट हामी हेर्नेछौँ। जिब्रोलाई वशमा राख्नुपर्ने कुराहरू यो ठाउँमा गरिएको छ। अर्को खण्डमा हामीले बाइबलमा हेऱ्यौँ भने तिम्रो बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। अनि जीवन र मृत्युको शक्ति बोल्न सक्ने चाहिँ हाम्रो जिब्रो हो र यो जिब्रोलाई चाहिँ हामीले एकदमै धेरै वशमा राख्नुपर्ने कुराहरू हामी थाहा पाउँदछौँ। यो खण्डमा लेखिएको छ, भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र यो सिद्ध मानिस हुन्छ। पहिलो खण्डमा लेखिएको छ कि तिमीहरू धेरैजना शिक्षक नहो। अनि दोस्रो नम्बरमा लेखिएको छ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा चाहिँ लगाम लगाउँदछ भनेर लेखिएको छ। परमेश्वरको यो जिउँदो वचनले किन चाहिँ यहाँ मानिसहरूलाई, किन त हामीलाई यसरी भनिराखेको छ? हामी जिब्रोलाई जबसम्म हामी वशमा राख्न सक्दैनौँ तबसम्म हामी धेरै भुल गर्दछौँ। धेरै बोल्ने मान्छेसँग पापको कमी हुँदैन भनेर बाइबलको एउटा खण्डमा पनि लेखिएको छ। प्रत्येक समय म आफै पनि जिब्रोलाई कसरी मैले वशमा लगाउन सक्ने भनेर म कोसिस गरिराखेको हुँदछु। अनि तपाईँहरूलाई पनि आजको दिनको परमेश्वरको वचनमा म यही कुरा तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँ र मैले जिब्रोलाई चाहिँ जहिले पनि वशमा राख्नु पर्दछ। यहाँ तलतिर लेखेको छ, यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौँ भने तिनीहरूका सारा शरीरमा जता मन लाग्यो त्यतै लगाउन सक्छौँ। हेर्नुहोस् त, घोडालाई एउटा लगाम हुन्छ जुन मुखमा ठक्क मुखमा लगाइएको हुन्छ। अनि त्यो लगाममा चाहिँ जता घोडालाई मन लाग्यो त्यतैतिर घोडा चढ्ने मान्छेहरूले चाहिँ उनीहरूले लिड गर्न सक्दछन्। किनकि भन्दाखेरि त्यो मुखको एउटा लगामले चाहिँ उसले चाहिँ के गर्दछ भन्दाखेरि जतातिर तानो त्यतैतिर ऊ कुद्ने हुँदछ, होइन? त्यस्तै हाम्रो जिब्रो पनि एकदम महत्त्वपूर्ण कुरा छ। जिब्रोलाई चाहिँ हामीले जबसम्म वशमा राख्न सक्दछौँ, जिब्रोले चाहिँ हामीले के कुरा बोल्ने त, जिब्रोले चाहिँ हामीले के कुराको बयान गर्ने त। जब हामी यर्मियाको पुस्तकलाई हेऱ्यौँ भने यर्मियाले चाहिँ के भन्दछ, यो बागी समुदायमा म चाहिँ केही कुरा बोल्दिनँ भनेर जब यर्मियाले भनिराखेको बेला परमेश्वरले चाहिँ त्यहाँनिर भन्नुहुन्छ, यिनीहरूको बिचमा गएर तिमीले बोल्नुपर्छ। यर्मिया आफै चाहिँ के भन्दछ भन्दाखेरि म बोल्दिनँ, म कुनै पनि हालतमा म बोल्दिनँ भनेर यर्मियाले प्रतिज्ञा गरेको छ। किनकि त्यो मानिसहरू यति खराब थिए, यति बागी व्यक्तिहरू थिए, तिनीहरूको बिचमा चाहिँ म बोल्दिनँ भनेर यर्मियाले चाहिँ प्रतिज्ञा गरेको थियो। तर नबोल्दाखेरि चाहिँ यर्मियाले चाहिँ के गर्छ, यर्मियाको भित्र हड्डीभित्र चाहिँ एउटा आगो दन्किएको कुरा थियो। उसले चाहिँ परमेश्वरको वचन चाहिँ बोल्नु नै पर्ने थियो। अनि आज तपाईँ र म परमेश्वरको वचन बोल्नको लागि हाम्रो जिब्रो बनिएको। यदि हामीले केही कुरा बोल्दैछौँ भने दोस्रो व्यक्तिलाई चाहिँ केही न केही उत्साहका कुराहरू आउन सकोस्, दोस्रो व्यक्ति चाहिँ हाम्रो बोलीबाट चाहिँ ऊ उत्साहित हुन सकोस्। अनि परमेश्वरको वचन जब जब हामी बोल्यौँ भने चाहिँ यो परमेश्वरको वचनबाट चाहिँ मानिसलाई चाहिँ जीवन आउँदछ। अनि तपाईँ र म चाहिँ जहिले पनि जीवन बोल्ने व्यक्ति हौँ। हामी जीवन बोल्ने व्यक्ति हुनुपर्छ। हामीले बोलेको शब्दहरूले मानिसहरूले चाहिँ उत्साह पाउनु पर्दछ। यदि मानिसहरूले उत्साह पाएनन् भने त हामीले बोलेको कुराहरू व्यर्थ हुँदछ। हेर, तर जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पातवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन लाग्यो त्यतै लगाउँदछ। हेर्नुहोस् त, एउटा जहाजहरू जुन हावाले कुद्ने जहाज पुरानो पुरानो पुरानोमा, अहिले त धेरै टेक्नोलोजी एकदमै वृद्धि भइसकेको छ र पुरानो कुरामा चाहिँ एउटा हावाले कुद्ने जहाजहरू हुन्थ्यो। त्यो जहाजहरू कता कुदाउनु पर्ने भनेर एउटा सानो एउटा पातवारद्वारा चाहिँ त्यो आफ्नो गतिमा हिँड्थ्यो होइन। अनि त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराहरूको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन नै सुहा पार्दछ। जिब्रो पनि एउटा सानो आगो हो। त्यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै यसले आगो सल्काइदिँदछ र नरकको आगोमा यो जान्छ। यो आगोमा चाहिँ यो जल्छ भनेर एकदम महत्त्वपूर्ण तरिकाले यहाँ लेखिएको छ। आजको दिन मैले तपाईँहरूको माझमा परमेश्वरको वचनबाट यही कुरा बताइराखेको छ। हाम्रो जिब्रो एकदम महत्त्वपूर्ण छ। यो हाम्रो जिब्रोलाई हामीले कसरी वशमा राख्ने, हाम्रो जिब्रोलाई कसरी चाहिँ हामीले वशमा राख्ने तपाईँ र मैले सोच्नु आवश्यकता छ। यो सानो जिब्रोको कारण हामीले धेरै पाप गर्न नपरोस्। यो सानो जिब्रोको कारण हामी त्यो अधर्मको दुनियाँ आफैलाई दूषित पार्ने कुरा हामीले गर्नु नपरोस्। यो कुरा हामीले बुझ्नु आवश्यकता छ। त्यही कारणले प्रत्येक समय हामीले सम्हाल्नु पर्ने भनेको हाम्रो जिब्रो हो, किनकि यो चाहिँ अधर्मको एउटा दुनियाँ हो। हाम्रो जिब्रोले बोल्दाखेरि हामी जहिले पनि परमेश्वरको वचन बोल्ने गरौँ। हामीले बोल्दा एकले अर्कालाई उत्साह हुने शब्दहरू हामी बोलौँ। अनि यो कुराले चाहिँ तपाईँ र म एकदमै धेरै आशिषित हुँदछौँ र अरू मानिसहरूलाई पनि हामी आशिषित बनाउँदछौँ। आजको दिन हामीले जिब्रोको विषयमा हेऱ्यौँ, जिब्रोलाई वशमा पार्नुपर्ने कुरा। साँच्चै नै हामी एकले अर्कालाई उत्साहका कुराहरू परमेश्वरको वचनबाट गरौँ। यो जिब्रोले विभिन्न विभिन्न कुराहरू गरेर आफैलाई हामी दूषित नपारौँ। परमेश्वरलाई महिमा भएको होस्। जय मसीह।